आशा क्षेत्री, मिरिक पञ्चायत समिति कर्मअध्यक्ष, फिसरिज र एआरडी डिपार्टमेन्टबाट। आज पञ्चायत समितिको एक वर्षको वर्षगाँठ जुन चाहिँ आज हामीले मनायौँ, यसको निम्ति हाम्रा पञ्चायत समितिका चेयरम्यान श्रद्धेय सर कैलाश खवासज्यू लगायत सम्पूर्ण इन्टायर टिम, हाम्रा कर्मअध्यक्ष 15जनालाई मेरो तर्फबाट हार्दिक अभिवादन, साथै सम्पूर्ण मिरिकवासीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रथमतः गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रमुख कार्यपाल श्री अनित थापाज्यूले लगभग 22-23 वर्षको अन्तरालपछि पहाडमा जुन चाहिँ दुई स्तरीय पञ्चायत व्यवस्था लागू गराउन जुन चाहिँ सक्षम भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको राजनैतिक दूरदर्शिताले यो चुनाव सम्पन्न भएको अकाट्य सत्य छ। यो चुनाव हुनु भनेको उहाँ एक योग्य प्रशासक भएको प्रमाणित हुन्छ। यसै गरी पञ्चायत समितिका चेयरम्यान कैलाश खवासज्यूले कुशल मार्गदर्शनले नै आज पञ्चायत समिति हाम्रो जुन चाहिँ स्मुथली चलिरहेको छ। अन्य ठाउँबाट हेर्दा यहाँनिर दुई पक्ष छ, टोटल एक पक्षको व्यवस्था पञ्चायत समिति व्यवस्था नभए तापनि दुई पक्षको भए पनि आजसम्म कैलाश खवासज्यूले हामीले त्यो आभास गराउनु भएको छैन कि जसमा कि उहाँले हामी पक्षका हौँ र विपक्षका हौँ भन्ने पटक्कै छैन। उहाँको एकदम कुशल नेतृत्व, उहाँको जुन चाहिँ राजनीतिक मैले देखेँ, उहाँको कर्म देखेँ, एकदमै सठिक। उहाँले कसैलाई भेदभाव नगरिकन सम्पूर्ण 15जनालाई जति फन्ड आउँछ इक्वल डिभाइड गरेर, साथै बरुभन्दा अरूले लग्यो भने उहाँ त्यसमा पछि हट्नुहुन्छ अरूलाई दिएर भए पनि। तर उहाँको जुन चाहिँ यो कर्म मैले देखेँ, यो कर्मलाई चाहिँ म सम्मान गर्छु सरलाई, सरको यो चिजलाई चाहिँ म एकदमै सम्मान गर्छु। यसैले आजसम्म हामी जुन चाहिँ यो हाउसभित्र बसेका छौँ, हुनु त बेग्ला बेग्लै उयो पार्टीबाट हामी आए तापनि आज आएर जुन चाहिँ हामी इन्टायर टिम भएको छौँ, यो टिमले एकदमै राम्रो किसिमले काम गर्दैछ। आज हामीलाई आएर उहाँ अर्को उहाँ यस्तो भन्ने भावना पनि यहाँ आएर हामीलाई त्यस्तो अनुभव पनि भएको छैन। एकदमै राम्रोसँगले चल्दैछ। अहिलेसम्म जति पनि काम कुरो हुँदैछ, सबैले नै आफ्नो आफ्नो क्षेत्रमा राम्ररी गरिरहनु भएको छ काम। र विशेष गरेर मेरो यो डिपार्टमेन्टको काम हेर्दाखेरि चाहिँ फिसरिजबाट चाहिँ मैले एउटा पहिला दिएको पनि थिएँ त, मिडिया मार्फत दिएको थिएँ। फिसरिजको जुन चाहिँ कार्ड बनिन्छ, त्यो कार्ड यति नेसेसरी छ। त्यो कार्ड चाहिँ जो फिसरम्यानहरूले बनायो भने चाहिँ उहाँहरूको इन्सुरेन्स, उहाँहरू बितेर गयो भने उहाँको परिवारले 2 लाख रुपियाँ इन्सुरेन्स पाउँछ, होइन? अन्त अहिले आएर उहाँहरू जो चाहिँ एकदमै निडी छ, जो फिसरम्यानको घरको अवस्था त्यस्तो छ, त्यसको निम्ति चाहिँ हाउसिङको जुन चाहिँ एलटमेन्ट भयो पैसा, 25 जनाको हामीले लिस्ट तयार गरेको थियौँ। PGST 1, 2, CPGP सम्पूर्ण छवटा जिपी लगाएर गर्दाखेरि 25वटामा फर्स्ट फेजमा अहिले पाँचवटा पास भयो। हालैमा त्यो पाँचवटा घर पास भएको छ। यसै गरी एनिमल हस्बेन्ड्रीबाट तपाईँको जुन चाहिँ PGST 1, 2, डुप्टिन गरेर तपाईँको यहाँ हिफरको डिस्ट्रिब्युट भयो हालैमा। यसै गरेर सिपिजिपीमा तपाईँको उयो चिक्स डिस्ट्रिब्युट भयो। सौरेनी 2मा पनि त्यसै गरेर चिक्स डिस्ट्रिब्युट भयो। अब डकलिन 1मा छ, डुप्टिन PGST 1 र 2 अझै बाँकी नै छ। यसो गरेर यो क्षेत्रबाट पनि राम्रो काम हुँदै जाँदैछ, होइन? जुन चाहिँ फिसरिजबाट अहिले घरहरू जतिले पाउनुभयो, 25 जनामा अरू नपाउनेहरू चिन्तित नहुनुहोस्। यो फर्स्ट फेज पाँचवटा मात्रै छोडेको हो। अब यो सेकेन्ड फेज, थर्ड फेज गर्दै त्यो घरहरू पनि बनिँदै जान्छ। यसै गरेर यो जुन चाहिँ अब हामीले यो अहिले यो एनिमल हस्बेन्ड्रीबाट चाहिँ कुन चाहिँ पायौँ, यसबाट चाहिँ धेरै सोर्सहरू रहेछ गर्नु सक्यो भने, जस्तो गाई पालन, बाख्रा पालन, अब पिगरी डिस्ट्रिब्युट हुँदैछ, यसै गरेर गोटेरी डिस्ट्रिब्युट हुँदैछ। यसो गरेर चाहिँ मान्छेले अब जीविका धेरै चलाउन सक्छ। यो पोल्ट्री फार्मिङहरूबाट पनि गभर्मेन्टबाट तपाईँहरूले 60-40 पर्सेन्टमा तपाईँहरूले लोन तपाईँहरूलाई सेङ्सन हुँदैछ। यसमा पनि एउटा हामीले अवेरनेस राख्नु जरुरी छ जस्तो लागेको छ मलाई। यो त अब हाम्रो प्रथमचोटि हो, फर्स्ट फेज। अब हामीले यो गर्दै जाँदा बुझ्दै गयौँ र यसले गर्दाखेरि चाहिँ एउटा हाम्रो 15 जनाको एउटा इन्टायर टिम बसेर यसबाट चाहिँ धेरै बेरोजगारीहरूले पनि रोजगार पाउने अवसरहरू छ। अन्त यसको लागि चाहिँ हामीले चाहिँ एउटा इन्टायर टिम बसेर एउटा मिटिङ गरिकन अवेरनेस गर्नु जरुरी छ जस्तो लागिरहेको छ मलाई है। त्यो अब आउँदो दिनहरूमा हामी गर्दै जानुपर्छ। र सेन्ट्रल गभर्मेन्टबाट जुन चाहिँ यहाँ सरले पनि, हाम्रो दाजुले पनि अघि नै भन्नुभयो, आवास योजनाहरू एकदमै जरुरी छ। आवास योजना चाहिँ चाँडोभन्दा चाँडो यो चाहिँ छोडिदिए साधारणभन्दा साधारण मान्छेहरूले चाहिँ यसको उपभोग गर्नु पाउँथ्यो, साथै लाभान्वित हुन्थ्यो हाम्रो मान्छेहरू नै, होइन? यसले गर्दाखेरि आउँदो दिनमा अब हामी यो पञ्चायतबाट अझै राम्रो कामहरू गर्दै जाउँ भन्ने हाम्रो सोच छ। साथै तपाईँहरूको पनि एउटा सहयोग चाहिन्छ, तपाईँहरूले पनि हामीमाथि एउटा विश्वास गरेको हुनुपर्छ। मान्छेले देख्दा पञ्चायत समिति ठुलो केही न केही पाएको जत्तिकै अहिले हामीले सोचिरहेको छ, तर यहाँबाट हामीले त्यस्तो ठुलो भनेको र सोचेको जस्तो कामहरू गर्नु सकेको छुइनौँ र जनताको फुलफिल पनि गर्नु सकेको छुइनौँ। त्यसै कारण योदेखि माथि जुन चाहिँ सरले पनि भन्नुभयो जिटिए छ, जिटिएसँग पनि हामी एउटा सल्लाह परामर्श गरेर उहाँहरूले पनि हामीलाई अलिकति फन्ड रिलिज गरिदिए अझै हामीले थुप्रै कामहरू गर्नु सक्छौँ। आज आएर यो टोइलेट, पानीको ट्याङ्की, यो साधारण चिजहरू मात्रै होइन, हामीमाथि थुप्रै थुप्रै एप्लिकेसनहरू आइसकेको छ। कसैले समाज घरै छैन भन्छ, कसैले कम्युनिटी हल छैन भन्छ, कसैले प्रोटेक्सन वाल छैन भन्छ। तर आज हामी जुन चाहिँ यो समितिको दायराभित्र छौँ, त्यो दायराभित्र चाहिँ तपाईँहरूको जुन चाहिँ थिम वाइज छ, थिम वाइज काम गर्नुपर्ने अब हामीले एउटा बाँधेर राखेको छ। त्यसैले यस्तो कतिपय काम कुरोहरू हामी गर्नु सकेका छैनौँ। यसको निम्ति हामी जिटिएका अनित थापाज्यूलाई पनि हाम्रै पञ्चायत समितिको पक्षबाट अनुरोध गर्न चाहन्छौँ, उहाँले पनि पञ्चायत समितिलाई केही फन्डहरू उपलब्ध गराए अझै हामीले राम्रोसँगले काम गर्न सक्छौँ र जनतालाई धेरै कुछ गर्न सक्छौँ भन्ने आशा साच्दै मेरो भनाइ अन्त गर्दैछु। धन्यवाद।